एन्टिबायोटिक खाँदा राम्रो ब्याक्टेरिया पनि मर्छ, नराम्रो ब्याक्टेरिया मात्रै होइन। यसले गर्दाखेरि तपाईँको पेट ढुस्स हुने, पखाला लाग्ने, पातलो खालको दिशा हुने, अपच जस्तो समस्या एन्टिबायोटिक बन्द गरेको केही लामो समयसम्म रहन सक्छ। त्यही भएर एन्टिबायोटिक प्रयोग गर्दा प्रोबायोटिक पनि चलाउनु अत्यन्त उपयुक्त मानिन्छ। प्रोबायोटिकहरू औषधि पसलमा सजिलै पाइन्छ। विदेशमा चाहिँ स्पेसलाइज ड्रिङ्क जस्तो याकुल्ट पाइन्थ्यो, नेपालमा छैन। त्यही भएर एन्टिबायोटिक खाएको 2 घन्टापछि प्रोबायोटिक लिँदाखेरि यो पेटको अपच जस्ता समस्याहरू कम गर्ने गर्दछ। र सँगै यदि प्रोबायोटिक अभाइलेबल छैन भने नि दही, गुन्द्रुक जस्तो, तामा जस्तो खाँदेको खानेकुराहरू खाँदाखेरि पनि गुड ब्याक्टेरियाहरू त पाइन्छ। तर याद गर्नुहोस्, यो दही या गुन्द्रुकमा पाएको ब्याक्टेरिया चक्कीमा पाउने जस्तो ब्याक्टेरिया जस्तो बलियो चाहिँ हुँदैन, तर समाधानको लागि धेरै सहयोग चाहिँ गर्न सक्छ। त्यही भएर एन्टिबायोटिक खाएको 2 घन्टापछि र एन्टिबायोटिक सकेको अर्को 1-2 हप्ता प्रोबायोटिक चलाउनु अत्यन्त उपयुक्त मानिन्छ। धन्यवाद।